दर्शकबिन सबैलाई नमस्कार, म चिलिम प्रसादको तर्फबाट आज भने मैले अचम्मको एउटा मानिसलाई भेटाएको छु। एकजना व्यक्ति हुनुहुन्छ, दसैँको रमझम नजिकै आउँदा उहाँले चाहिँ दसैँमाथि एउटा राँगो बनाएर एकदमै राँगाको मासु सबैलाई खुवाउने विचार गरिरहनु भएको छ। के कस्तो राँगो ल्याउनु भएको छ उहाँसँग म छोटो मिठो कुराकानी गर्न चाहन्छु है त। दर्शकबिन,
मैले के भन्ने?
राँगो तपाईँले कत्रो खालको राँगो ल्याउनु भएको छ र तपाईँले सबले खुवाउने कुरा गर्नु भएको छ तपाईँले सर?
ए राँगो त मेरो मुर्दासी राँगो हो, बडो राम्रो राँगो हो त।
ए मर्दासी एकदम राम्रो खालको राँगो लिएर तपाईँले गाउँघरमाथि सबैलाई खुवाइदिने भन्ने कुरा गर्नु भएको छ।
त्यही भयो।
कहाँबाट ल्याउने हो?
यता लेकबाट ल्याउने।
लेकबाट ल्याउने। अनि राँगोको मूल्य चाहिँ कति होला सर?
मूल्य त 80,000 हो।
80,000? हो, 80,000को राँगो लिएर तपाईँलाई गाउँमा निःशुल्क काटेर खुवाउँदै हुनुहुन्छ। तपाईँ त एकदम धर्मात्मी मान्छे रहेछ नि।
अह, म त राँगो पनि राम्रो सबै गाउँघरमा खाने भनेर ल्याउन लागे हो।
ए तपाईँ त एकदमै धर्म कर्म कमाउने खालको मान्छे। जमानामा तपाईँ त प्रधान मुख्य यस्तो पञ्चायत के चलाउनु भएको थियो क्या तपाईँले त?
त्यो त मैले गरिनँ, तर पञ्चायती कालका मान्छे हौँ त हामी त, सबै कुराहरू बुझ्ने।
पञ्चायत कालको मान्छे भएको कारणले गर्दा तपाईँले सबै कुराहरू अनुभव गरेका कारणले गर्दा यो निर्णय चाहिँ लिनुभयो होइन?
त्यही हो।
अरू के छ तपाईँको भनाइ?
अरू केही छैन भन्नुपर्ने, दसैँ आइसक्यो।
हजुर,
त्यो भएर कुरा गरे हो।
त्यही भएर कुरा गरेको। त्यसै भैँसा हड्डी टोका।